सपना सपना मात्र हैन, यो त एउटा रहस्यको संकेत हो। हर सपनाको एउटा छुट्टै अर्थ हुन्छ। स्वप्न रहस्यको संसारमा स्वागत छ। Subscribe and unlock your destiny. आजको यस भिडियोमा सपनामा तुलसी देखिएमा के फल प्राप्ति हुँदछ अथवा यसले के कुराको संकेत गर्दछ भन्ने कुरा बताउने छु। पुरा भिडियो हेर्नुहोला। स्वप्न ज्योतिषका आधारमा सपनामा तुलसी देखिनुलाई अत्यन्त राम्रो सपनाको रूपमा लिइन्छ, तर अवस्था अनुसारले यसको फल भने भिन्न भिन्न हुने गर्दछ। यदि सपनामा हरियो र ताजा तुलसी देखिन्छ भने यो अत्यन्त राम्रो सपना हो। यसले भगवान श्री विष्णुको लक्ष्मी माताको पनि कृपा हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा तुलसीको बिरुवालाई आफ्नो घरभित्र देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो घरमा सुख बढ्ने, शान्ति बढ्ने र आम्दानीका बाटाहरू बढ्ने संकेत गर्दछ। यदि सपनामा तुलसीका बोट अथवा बिरुवाहरूमा पानी हाल्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले धार्मिक कार्यमा आफू सहभागी हुने, तीर्थव्रत हुने, पूजापाठमा आफू सहभागी हुने संकेत गर्दछ। यदि सपनामा तुलसीको फूल देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले शुभ समाचार प्राप्त हुने अथवा जीवनमा नयाँ अवसर प्राप्त हुने संकेत गर्दछ। यदि सपनामा सुकेको तुलसी देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले घर परिवारमा कुनै समस्या आउन सक्ने अथवा आर्थिक समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा तुलसीको मठ अथवा मैरोमा दियो अर्थात् बत्ती बाल्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आउँदै गरेको समयमा भगवानको कृपा प्राप्ति हुने, लक्ष्मीको कृपा प्राप्ति हुने र धन बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा तुलसीलाई आफ्नो हातले छोएको देखिन्छ अथवा तुलसीको बिरुवा लगाउँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो आध्यात्मिक जीवनमा राम्रो सुधार आउने, तीर्थव्रतको यात्रा हुने र मनमा शान्ति मिल्ने संकेत गर्दछ। यदि सपनामा तुलसीका पातहरूलाई तोड्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो जीवनमा आएका सानातिना गल्तीबाट आफू बचेको भन्ने संकेत गर्दछ। यदि सपनामा आफूले अथवा अरू कसैले तुलसीसँग भगवान श्री शालग्रामको अर्थात् विष्णु भगवानको विवाह गरिदिँदै गरेको देखिन्छ भने यो अत्यन्त राम्रो सपना हो। यसले भगवानको सिधा कृपा प्राप्ति हुने र जीवनमा ठूलो उन्नति प्रगति हुने संकेत गर्दछ। यदि सपनामा तुलसीको मैरो अथवा मठमा शालग्राम अथवा भगवान श्री विष्णुको मूर्ति देखिन्छ भने यो पनि अत्यन्त राम्रो सपना हो। यसले आउँदै गरेको समयमा ठूलो माङ्गलिक कार्य हुने संकेत गर्दछ। सपनामा तुलसीको माला बनाउँदै गरेको अथवा तुलसीको माला लगाएको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले समाजमा मान सम्मान बढ्ने, आफ्नो कीर्ति बढ्ने र कामकाजमा सफल हुने संकेत गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।